बङ्गुरलाई चारो चाहियो।
पटपटे क्या, पटपटे।
पटपटे। ल, गाईको फुकाउ। म चाहिँ बङ्गुरले चारो खान जाँदैछु। त्यो बाछाले घाँस ल्याएको।
अझ दुध हुन्छ होइन नि?
यो त सिस्ने।
तिमी माथि नहालिछ कहाँ यो चाहिँ के भएछ? उतै यति ग्लास मलाई। हौ, भइजा, फर्की। फर्की जा। उभो। हिँड्न। सबै डढेर न खुट्टा चाप्ने ठाउँ।
अझै झर्दैन सुत्दा पनि। यस्तो छ। अस्तितिर चाहिँ चैततिर चल्याउने थियो। दाउरा पुष्प हराइगएछ, अब कसरी काट्नु त्यो ठुलो दाउराहरू।
अब किन दुध घुमाएन? सके कराउँछ। के गर्नु?
मैले त एक 10 पिस भइसक्यो। गल्यो।
ठिक्क धनीले जान्दैछ गाईहरू भोक्कै भोक्कै बाँध्दैछ दिनभरि सुतेर।
अँ, ल्याउँदैछु।
नसुतेको गाई फुकाइदिनु खोइ कहाँ घाँस काटेर भोक्कै गाईहरू दिनभरि सुतेको दिन।
कोपानामा कोपाना जिन्दगीमा
एक दिन खारो हुन्छ मान्छे, एक दिन डेरो हुन्छ।
सुतेको छुइनँ जिन्दगीमा दिउँसो।
जेकालाई दुधमा खातको खा यिनको हेल।
कता पनि
खोर्सानी पनि नपिस्नु पर्यो, सबैको मुटु पोल्छ नखानु। खोर्सानी पिस्यो भने सबै मुटु दुख्छ। ऐ मेरो मुटु खोर्सानी त टल्ली ए टाँसियो भन्छ अस्ति खोर्सानी छ त मुटु पनि तालिँदैन, चोक्टा पो तालिन्छ होला। अनि मैदामा पिसेर चाहिँ मुटुमा खोर्सानी तालिएर भन्छ मुटु दुख्यो।
हुन्छ त पोट त कस्तो कस्तो भुलिरहेछु अब।
पानी पसो झाग बनाएको नि अलिकति परेछ आलु डल्ले आलु बिउरा।
हामीले बाङ्गो के है त बाङ्गो
भात पसिन्छ।
बुढी मान्छे तरै गरेको
अब त बर्खा गयो कि
झन् सिक्नु त नहा सिकेर ल। पोट्ने त बुढी छ त। के बुढा भयो होइन। मैले थिएन पहिला त।
खाजा छ नि भने चानिन् भने फेरि गएर पनुङ छ खाजा हाङपा याप्सा चाङ भइसकेको छ आलु त।
छुवै मर्दैन। के भएर बिग्रियो?
जेल बेलाको त
यो ठिक त्यसको भर्खरै ठिकलाई।
यहाँ हरियो। खोर्सानी खानु हुँदैन भरे आन्द्रामा टालिन्छ। ठुल्ठुलो डुङ्गा पाउँको भाङ्नु मका मासु पाउँको।